गुरुङ, सुषमा मोक्तान गुरुङका दुई कृति लोकार्पण समारोहमा साक्षी हुन आउने सबैलाई म अभिनन्दन व्यक्त गर्दछु। र मलाई नानाले दुईटा किताबमा एउटा माथि गरिदिनु भनेर समीक्षा अथवा मेरो मन्तव्य प्रकट गर्नु भनेर भन्नुभएको थियो र मैले तीमध्येमा एउटा रोजेँ, यादका हरफहरूमा आदित्य। अनि हुन त मैले यो किताब धेरै अगाडि मेरो हात परेको छ, मैले पढिसकेको छु अनि यसमाथि मैले लामो समीक्षा पनि लेखेको राखेको छु। तर एउटा कुरा चाहिँ के छ भनेदेखिलाई मलाई जब यो नानाको म आदित्य यादका हरफहरूमा जब म कविता अस्ति पनि मैले पढेँ, आज पनि हिजो राति पनि मैले पढेँ, त्यति बेला मलाई लर्ड टेनिसनको एउटा कविता याद आउँछ, the home warrior dead body भनेर कविता याद आउँछ मलाई। एकजना सैनिकको लास घरमा लिएर आउँछ, युद्धभूमिमा उसलाई गोली लागेको हुन्छ अनि त्यति बेला उनको लास त्यहाँ राखेको छ, उनको स्वास्नी त्यहीँ बसेर टल टल्टी हेरिरहेको छ। सी गेज एन्ड गेज भनेको छ, हेरिरहेको छ एकदम, त्यो बोल्दैन पनि, रुँदैन पनि। त्यहाँबाट भन्छ सी मस्ट विप, कविले भन्छ सी मस्ट विप, रुनै पर्छ भन्दाखेरि कसरी रुवाउने त, उसको पुरानो कुराहरू भन, उसको पुरानो कुराहरू सब सुनाऊ उसलाई। सो सी मे रिकल भन्दाखेरि चाहिँ जब उसको सैनिकको कुरा जब गर्छ कि यो उस्तो थियो उस्तो थियो बिचरा उस्तो थियो भन्दाखेरि चाहिँ ऊ श्रीमती गुवा गुवातिर हुन्छ। र त्यहाँ भनेको छ सी मस्ट विप, ऊ रुनै पर्छ भनेको। जब हामीलाई केही व्याथा हुन्छ, जब हाम्रो आफन्तहरूको जब मृत्यु हुन्छ त्यति बेला हामी रुनुपर्छ। रुँदाखेरि हामीभित्र बसेको हाम्रो त्यो गुम्सेको जति पनि व्याथा छ त्यो व्याथा चाहिँ बाहिर निस्क्यो भने चाहिँ उसलाई हल्का हुन्छ। त्यो भन्दा भन्दा चाहिँ त्यो सिपाहीको स्वास्नी गुवा गुवातिर हुन्छ अनि उसलाई हल्का हुन्छ। त्यसकारण चाहिँ नाना अब यो हामीलाई याद छ, आदित्य नानाका सुपुत्र हुन्, मुटुका टुक्रा हुन्। तर अब हामी एज अ पाठकको दृष्टिकोणमा हेर्दाखेरि आदित्य को हो नि त, एकजना कवि र आदित्यको कुरा। आदित्य भनेको चाहिँ ईश्वर, ईश्वर हामी मान्छौँ, संस्कृत शब्द हो यो आदित्य, अनि यो संज्ञा शब्द हो। र एकजना कविको पुत्र वियोग भएको छ। पुत्र वियोग हुँदाखेरि ऊ भित्र बसेका कुराहरू, उसको छोराको यादहरू, यस्तो गर्दा हामीलाई मान्छे मृत्यु भएपछि उसको सम्झनाहरू आउँछ। त्यो सम्झनालाई उसले सँगालेर त्यो भित्र नै गुम्साएर राखेनन्, उनले त्यो व्यक्त गरिन्। त्यस्तोलाई कविलाई चाहिँ वीर कवि म भन्छु, किनभने लुकाएर राखेर केही चिन्तामै बसेर केही नगरेको भएदेखि चाहिँ सायद हुनसक्थ्यो कविलाई, म सुषमा गुरुङलाई भन्दिनँ, कविलाई सायद हार्ट एट्याक हुन्थ्यो होला, कवि सायद रोगी भएर खम्लमै हुन्थ्यो होला, बिमारी हुन्थ्यो होला, ओछ्यान पर्थ्यो होला। तर यहाँ कवि सुषमा मोक्तान नाना पनि होइन, आज कवि सुषमा मोक्तान गुरुङ यति ढिट कवि हुन् जुन कविले आफ्नो व्यथालाई, पुत्र वियोगको कथालाई, व्यथालाई यो कवितामा पोखेका छन्। र त्यति बेला मलाई जब म यो कविता पढेँ, मलाई सुभद्रा कुमारी चौहान हिन्दीको प्रख्यात कविको पनि पुत्र वियोगकै कुरा याद आउँछ मलाई। त्यहाँनिर पुत्र वियोगमा उनीको पनि छोरो, एउटा जवान छोरो आदि जस्तो त्यो छोरोको मृत्यु भएको छ। त्यति बेला उसले आफ्नो व्यथालाई त्यहाँ पोखेर उसले भनेको छ, मैले मेरो व्यथा पोखेँ, छोरोको मृत्यु भयो, त्यो सामायिक कुरो हो, स्वाभाविक कुरो हो, ईश्वरले एउटा रुचाएर लग्यो होला, तर मैले मेरो छोराको बारेमा यहाँ भन्न पाएँ, मेरा पाठकहरूलाई जनाउन पाएँ। म जस्तै हजारौँ आमाहरू होला जो चाहिँ पुत्र वियोगमा परेका छन्, ती आमाहरूलाई प्रेरणा गर्ने निम्ति चाहिँ मेरो कविताले काम गर्छ भनेर सुभद्रा कुमारी चौहानले एक ठाउँ भनेका छन्। र यसरी नानाले यो कवितामा एउटा सात भागमा बाँडेको छ। यो पुत्र वियोगको एउटा रोजनाम छ, जसलाई चाहिँ जर्नल पनि भन्छौँ हामी अङ्ग्रेजी भाषामा। यस्तो भयो, यस्तो भयो, यस्तो हिसाब किताब गरेको जस्तो त्यो हिसाब किताब चाहिँ उहाँले आफ्नो पाराले यहाँनिर मनमै स्पर्शी पाराले आफ्नो पीडा व्यथालाई पनि प्रयोग गरेको पाएको छु। अनि एउटा यस कविता सङ्ग्रहमा सातवटा भाग छ। उतापट्टि उहाँ आदित्यका बहिनी दिदीहरूले पनि लेखेका छन्, त्यो बारेमा म बोल्दिनँ। म यहाँ कवि सुषमा गुरुङ र उनको कविता सङ्ग्रह यादका हरफहरूमा आदित्य र उनको पुत्र आदित्यको बारेमा मात्रै कुरा गर्दाखेरि चाहिँ यो 7 भागमा छ। अनि यसमा चाहिँ पुत्र वियोगको एउटा गाथा, पुत्र वियोग हुँदा के भयो उनलाई, पुत्र वियोगका जम्मै कुराहरू हामीले जब त्यो कविताहरू हामी पढ्छौँ, पढ्दाखेरि आदित्यले आमासित गरेका कुराहरू, फुलपातीमा आउँछु भनेर नआएको कुराहरू, ती कुराहरूलाई नानाले कवितात्मक शैलीमा अनि त्यसलाई पीडालाई, वियोगलाई बुनबान पारेर पोख्नु भएको छ। यसमा चाहिँ एकजना सफल कविको दर्शन हामी पाउँछौँ। अनि यसमा चाहिँ फेरि पुत्र सन्तान मात्र नभएर जीवनको अभिन्न व्यथाका कुराहरू, पीडका कुराहरू पनि नानाले त्यहाँनिर लेख्न चुकाउनु भएको छैन। अब हो, पुत्र वियोगले एकजना कविको, एकजना खास आमाको जीवन निरस भएको छ, जीवन शून्य भएको छ। तर उनले त्यहाँबाट चाहिँ पुत्रलाई उनले सम्झना गरेका छन् र पुत्रलाई सम्झना गर्नलाई उहाँ तीर्थ पनि जानु पर्दैन, कविताका मात्रामा नै त्यो उनले सम्झना गरेका छन्। र मलाई फेरि अझै पनि याद आउँछ, जब लेखनाथ पौडेलको छोरा पुत्र वियोग परे त्यति बेला देवकोटाले भनेका थिए, यो वियोगको नृत्य भूमि यो जन्म लक्ष्य नै मृत्यु किनार। मान्छे यो जोड्नु र घटाउनु त यो नृत्य भूमि नै हो, यो रङ्गमञ्च नै हो। यो वियोगको नृत्य भूमि यो जन्म लक्ष्य नै मृत्यु किनार। लेखनाथ पौडेल, तिमी नरुवा, तिमी रुनु हुँदैन, किनभने यो वियोगको नृत्य भूमि यो जन्म लक्ष्य नै मृत्यु किनार, मान्छे जन्मेपछि चाहिँ मर्नै पर्छ भनेर लेखनाथ पौडेललाई हाम्रो देवकोटाले कवितै छ उनको पुत्र वियोगप्रति, एक पुत्र वियोगप्रति भन्ने। र त्यस्ता त्यस्ता कविताहरू छन्। र नानाको कवितामा एउटा कवितामा हुने एउटा मार्मिक चित्रण छ, यसमा व्याख्या छ। अनि पछिबाट पढ्दै जाँदा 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 चाहिँ उनलाई कता कता विद्रोही पनि देखेको छ। भगवान्प्रति उनको आस्था नभएको, हामीलाई रिस उठ्छ। हामीले गरेको पूजा अर्चनाहरू जति पूजा अर्चना गर्दा गर्दा पनि घरमा केही तलमाथि हुन्छ भने, घरमा उल्टा भावनी पर्छ भने चाहिँ ती ईश्वरप्रतिको हाम्रो आस्था विश्वास हराउँछ। र यसमा कवि रुन्चे भएर होइन, विद्रोही भएर उनले ईश्वरलाई पनि गाली गरेका छन्। यसमा यो कविको एउटा जितपना पाइन्छ।